नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस संसदीय मर्यादामा चल्न नसकेको आरोप लगाउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले कांग्रेसले आक्रोश पीडाले जे पायो त्यही बोलिरहेको र संसदीय मर्यादामा चल्न नसकेको आरोप लगाउनु भएको हो। सहमतिका साथ अघि बढ्न नेकपा एमाले समन्वयकारी काम गरिरहेको भन्दै कांग्रेस तर्कमा आउन नसकेको उहाँले बताउनुभयो। जनताको नाम लिएर कांग्रेसले संसदमा आफ्नो कुण्ठा पोख्ने काम गरेको भन्दै अध्यक्ष ओलीले उत्तेजना नभई संयमित ढंगले विधि अनुसार समाधान खोज्नुपर्नेमा जोड दिनुभयो।
बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो, हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन यो सुरु हुनैपर्छ। 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम। गर्दा वैशाखको 15, 17, 17, 18, 20 यसै जाने भयो। त्यसो भएर यो समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ।
यो विधेयक अधिवेशनमा धेरै
त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ। त्यसो भएर अब कांग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिराखेको छ क्या, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स, भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा। त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन। समन्वयकारी गरिराखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ। मैले देखेँ यसमा आवेश उत्तेजनाको काम छैन। जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति कांग्रेसलाई परेको छ। कांग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइरहेको छ। त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्छ।
उहाँले कांग्रेसको विरोधका कारण नभई बजेट तयारीका लागि अहिलेको अधिवेशन अन्त्य गरिएको पनि बताउनुभयो। बजेट अधिवेशनका लागि 15 दिनको ग्याप राख्नुपर्ने र जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक अवस्थालाई बुझ्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ।